गिद्ध नेपालमा प्रायः छैन। पहिलाको गिद्ध चाइना गएको छ, चाइना।
माथि पहाडतिर दुई बोरा मजाले खसाइदिनु भन्नु नि दिएको नि। हिउँदे मकै रोप्न सुरु भइसकेको छ हाम्रो साइलेजको लागि। साइलेजको लागि मकै रोप्नु रेडी भइसकेको छ। अस्ति यहाँनिर चाहिँ धान थियो तर सबै यो बाढी आएर पुर्दियो। अनि त्यही भएर अहिले फेरि मकै रोप्नुको लागि चाहिँ यहाँनिर धमाधम काम भइरहेछ। यस्तो यस्तो छ मकै रोप्नुलाई धमाधम काम सुरु भइरहेछ। त मास्तिरतिर चाहिँ तोरी रोपेर मान्छेले बुरुङ बनाइसकेको छ। हामी त्यहाँतिर चाहिँ तोरी रोप्नु धमाधम मान्छेहरूको। हामी भने चाहिँ मकै रोप्नलाई माई खोलाको किनारैमा यसो छ। माई खोलाको अस्ति भीषण बाढी आएको त्यो माई खोलामा त्यहाँदेखि चाहिँ यस्तो भएको छ। यो माथिको चाहिँ ब्रिज देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ यो साइडमा चाहिँ मकै रोप्दैछौँ। यहाँनिर गाडी पनि खडा छ, मकै रोप्ने गाडी पनि धमाधम। यो चाहिँ एकदम खोला माईको, यो माई खोलाको किनारमै पर्छ हाम्रो मकै रोप्ने ठाउँ चाहिँ। यहाँ रोप्ने धमाधम चलिरहेछ। यो हिउँदे मकै यहाँनिर चाहिँ लगाइँदैछ गाईलाई घाँस, यो साइलेजको लागि। हाम्रो फर्म चाहिँ यो पर यो के भन्छ टावरदेखि उतापट्टि देखिरहेछ त्यहाँनिर। यहाँ चाहिँ म चाहिँ माई खोलामा चाहिँ दर्शन गर्नु आइरहेको छु। यस्तो छ पुरा जतासुकै बल्लै बल्ल ठुट्टै ठुट्टा। अस्ति चाहिँ यहाँनिर भीषण यहाँ चाहिँ यो पुलको माथि माथि त्यो पिलरको छेउछेउसम्म चाहिँ बाढी आएको थियो। यो भरिएको थियो। यहाँतिर धानहरू सबै पुरेको थियो, बगाएर लग्यो कति चाहिँ। त्यतिर यस्तो छ, उता यस्तो देखिन्छ। अस्ति चाहिँ पुरा यहाँनिर फुल फुलेर ढकमक्क भएको थियो, अहिले चाहिँ सबै बालुवा नि मरुभूमि जस्तै भएको छ। अहिले चाहिँ समुद्र जस्तो पनि देखिन्छ, तर समुद्र चाहिँ होइन यो। यो चाहिँ खोला नदी किनार हो, यस्तो छ।